नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामीले चिकनको एकदमै पिरो अनि एकदमै टेस्टी अनि यो वर्षौं राख्दा पनि नबिग्रिने चिकनको अचार बनाउन गइरहेका छौँ। यो अचार कसरी रेडी हुन्छ हेर्नुहोस् होला है साथीहरू। यो बनाउन एकदमै सजिलो छ, तर थोरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। हामीले यसरी चिकनलाई लिएर आएर यसरी हामीले यसलाई नुन र बेसार राखेर म्यारिनेट गरेर आधा घन्टाको लागि रेस्टमा छोडिदिन्छौँ। यो चाहिँ एकदमै एकदमै टेस्टी अनि एकदम मिठो हुन्छ। हामीले यसलाई मजाले बेसार नुन भित्रैसम्म जाने गरी यसलाई मोल्नु पर्ने हुन्छ र आधा घन्टा यसलाई हामीले छोपेर रेस्टमा राखिदिनुपर्छ। अब हामीले यसलाई यसरी मोलेर रेस्ट गर्न छोडिदिइसके पछाडि अब हामीले यसलाई चाहिने मसलाहरू रेडी गर्छौँ। अब हामीले यसलाई अदुवा लसुनलाई ठाडो ठाडो गरेर मसिनरी काट्छौँ। हजुरहरूले अदुवा राख्न चाहनुहुन्न भने यो अदुवालाई चाहिँ अभोइड गर्न सक्नुहुन्छ, तर अदुवा एकदम मिठो हुने भएको भएर मैले अदुवा पनि राखेको छु। हामीले अदुवा र लसुनलाई ठाडो ठाडो गरेर अनि हजुरहरूलाई कत्रो साइजमा मनपर्छ त्यत्रै साइजमा चाहिँ हामीले अदुवा लसुनलाई ठाडो ठाडो पारेर काट्छौँ। एकदमै मिलाएर काट्नुहोला। हजुरहरूलाई सिँगै मनपर्छ भने सिँगै राख्दा पनि हुन्छ, तर यसरी काटेर राख्यो भने टेस्ट पनि मिठो आउने भएको भएर मैले यसलाई काटेर राखेको छु। भिडियो अलिकति लामो छ साथीहरू, सबै कसरी रेडी गर्ने भनेर बनाउँदा चाहिँ अलिकति लामो भएको छ। अब हामीले यसलाई मसलाहरू रेडी गर्छौँ। हामीले 2 चम्चा जिरा राख्छौँ अनि त्यसपछि हामीले जिरा राखिसके पछाडि अब हामीले हजुरहरूले कतिको मसलाहरू लगाउनुहुन्छ त्यसमा भर पर्छ है। अनि हामीले धनियाँ चाहिँ अलिकति धेरै राख्छौँ, किनकि धनियाँको टेस्ट अचारमा, चिकनको अचारमा एकदमै मिठो हुन्छ। मैले यहाँ धनियाँ राखेको छु, जिराभन्दा अलिकति धेरै क्वान्टिटीमा मैले यहाँ धनियाँ राखेको छु। थोरै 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 मैले ज्वानो पनि राखेको छु, हल्का टेस्ट आउँछ भनेर। अनि मैले मरिच राखेको छु, मरिचको पनि पिरो पिरोवाला टेस्ट एकदमै मिठो आउँछ, अचारलाई बिग्रिन दिँदैन। त्यसपछि थोरै मैले ल्वाङ राखेको छु। सरी, मैले यसमा सुकमेल चाहिँ राखेको छैन। अचारमा सुकमेल राख्दाखेरि चाहिँ अलिकति छिटो बिग्रिने सम्भावना हुँदो रहेछ, त्यसैले मैले सुकमेल राखिनँ। अनि त्यसपछि मैले यहाँ टिमुर पनि राखेको छु। टिमुरले पिरो पिरो एकदमै मिठो स्वाद आउँछ। अनि दालचिनीको टुक्रा पनि मैले अलिकति राखेको छु। अनि हामीले यसरी मसलालाई मजासँग फ्राई गर्छौँ। अनि अलिकति तोरी, लास्टमा अलिकति तोरी पनि राखेको छौँ। तोरीले पनि एकदमै अचारलाई एकदमै मिठो बनाउँछ अनि स्वादिलो बनाउँछ। अनि हामीले सबै चिजलाई हामीले प्यानमा राखेर अब यसलाई हामीले हल्का गोल्डन ब्राउन हुने गरी, यसको कच्चापन जाने गरी अब हामीले यसलाई फ्राई गर्नेछौँ। यसरी फ्राई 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 गर्नेछौँ। यो चटक चटक गरेर यता र उता मसलाहरू पड्किने गर्छ। छोपेर पनि गर्न सक्नुहुन्छ, तर अलिअलि एक दुईवटा चटाक चुटुक गर्दा त केही पनि हुँदैन। ल हेर्नुहोस्, अब हामीले यसलाई हल्का ग्यास बनाएर यसलाई मजासँग गोल्डन ब्राउन हुने गरी फ्राई गर्छौँ। धेरै कालो भयो भने पनि यो मसला तितो हुन्छ, त्यसैले हल्का गोल्डन ब्राउन हुने गरी हामीले यसलाई फ्राई गर्नुपर्ने हुन्छ। अब यसलाई फ्राई गरिसकेपछि हामीले मिक्सी जारमा राखेर अनि अब फेरि हामीले यसलाई खुर्सानी पनि पिन्छौँ, किनकि हाम्रो अचारमा खुर्सानी पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। अब हामीले यहाँ खुर्सानीलाई पनि हल्का रोस्ट गर्छौँ, किनकि यसलाई पिन्न सजिलो हुन्छ, यसमा भएको कच्चापन जति सबै जान्छ। त्यसैले हामीले यसलाई खुर्सानी पनि हामीले हल्का रोस्ट गरेका छौँ। अनि त्यसपछि हामीले अब यसलाई एकदमै धैर्य धारण गरेर ग्यास सानो पारेर गर्नुपर्ने हुन्छ, होइन भने खुर्सानी डढ्छ। खुर्सानी डढेपछि यसको टेस्ट नै डिफ्रेन्ट आउँछ साथीहरू। अब यो पनि हामीले मिक्सी जारमा खन्याउँछौँ। अब मसलाको चाहिँ काम अब सकियो। अब हामीले यसलाई सेलाउन दिन्छौँ अनि हामीले पिन्छौँ। अब हामीले यहाँ तेल खन्याउँछौँ। एउटा भाँडोमा, सफा भाँडोमा हामीले तेल खन्याउँछौँ। अब तेल खनाइसके पछाडि अब हामीले चिकन अघि म्यारिनेट गरेर राखेको चिकन थियो नि, अब यसलाई हामीले फ्राई गर्न थाल्छौँ। यसलाई एकदमै ब्राउन हुने गरी फ्राई गर्नुपर्छ। एकदमै धैर्य भएर नातेर फ्राई गर्नुपर्ने हुन्छ, किनकि यो ब्राउन हुनको लागि, यो पाक्नको लागि टाइम लाग्छ। यसमा चाहिँ काहीँ कतै पनि कच्चापन रहन दिनु हुँदैन। यो अचार हो नि त, अचार भनेपछि धेरै टाइमलाई राख्नुपर्छ। यसरी फ्राई गरेर बनाएको अचार वर्ष दिनसम्म राखेर खाँदा पनि केही पनि हुँदैन। यो चाहिँ एकदमै मिठो अनि एकदमै टेस्टी अनि एक थाल भात रुच्ने हुन्छ। भात खाना रुचेन, खाना रुचेन भन्नुहुन्छ नि साथीहरूले, एक थाल भात रुच्ने गरी मिठो न मिठो बन्छ यो अचार। मैले 25 मिनटसम्म फ्राई गर्दा गर्दाको नतिजा यस्तो आएको छ। हामीले धेरै ठुलो ग्यास बनाएर पनि फ्राई गर्नु हुँदैन, यो डढ्छ। त्यसैले ठिक्कको ग्यासमा मजासँग एकदम आरामले रेस्ट गरेर फ्राई गर्नुपर्ने हुन्छ यो।
अब मैले यस्तै एकदम मजासँग एकदम आरामले फ्राई गरिरहेको छु। हजुरहरूले पनि यसरी नै फ्राई गर्नुहोला, हजुरहरूले पनि यो भिडियो हेरेर सिक्नुहोला है। फाइनल्ली यो चाहिँ 45 मिनट पछाडि चाहिँ यस्तो भएको छ। यो चिकन एकदमै मजासँग पाकेको छ। यतिको भएपछि अब हामीले निकाल्छौँ, किनकि यसमा भएको कच्चापनहरू सबै गएको छ। अब हामीले यसलाई निकालेर अब अर्को अब फ्राई गर्न रहेको बाँकी चिकन चाहिँ फेरि हामीले फ्राई गर्न राखिदिन्छौँ। हामीले यसरी छान्नीमा निकालेर तेल चाहिँ तारिदिन्छौँ, किनकि धेरै तेल भयो भने पनि अचारमा त्यस्तो राम्रो चाहिँ हुँदैन, किनकि हामीले यसलाई मजासँग फ्राई गरेका छौँ। यो तेलमा डुबाउनु पर्ने जरुरी हुँदैन। यो सुक्खा नै अचार बनाएर राख्दाखेरि पनि एक वर्षसम्म केही पनि हुँदैन। हजुरहरू ट्राई गर्नुहोला है त। अब हामीले यो सबै निकाल्छौँ। सबै निकालिसके पछाडि अब हामीले यसमा फेरि अर्को चिकन राख्छौँ अनि यसलाई पनि मजासँग गोल्डन ब्राउन हुने गरी एकदम आरामसँग फ्राई गर्छौँ है साथीहरू। हेर्दै जानुहोस् होला। अब मैले यसलाई एकातिर तेल त तर्दैछ, तेल हामीले छान्दैछौँ अनि यतातिर फेरि मैले अब अर्को बाँकी रहेको चिकनलाई फ्राई गर्नको लागि राख्दैछु। हजुरहरू पनि ट्राई गर्नुहोला। थोरै कुराहरूमा यसको ध्यान दिनुपर्ने हुन्छ साथीहरू। यो चाहिँ अब हामीले यसले हातले छामेर पनि हेर्नुपर्ने हुन्छ। यो कच्चा रहन कतैबाट पनि यो काँचो रहन चाहिँ हुँदैन, किनकि सबै भित्रभित्रसम्म पाक्नुपर्ने हुन्छ। अब हाम्रो चिकन चाहिँ निकालिसकेँ मैले है, निकालिसकेँ। एकदमै राम्रो भएर निस्केको छ। मैले फेरि राखेको चिकन पनि सेकेन्ड टाइमको चिकन पनि निस्किसकेको छ फ्राई भएर। अचारको लागि अब रेडी भइसक्यो। अब अर्को पनि खनाइसकेँ मैले। थोरै हड्डीहरू पनि दुई चारवटा राखेको थिएँ, किनकि चपाउन सजिलो हुन्छ। अब फेरि हामीले त्यो भाँडोलाई सफा गरेर अघि नै फ्राई गरेको तेलमा मैले फेरि तेल भाँडोमा राखेको छु, किनकि अब हामीले यसमा मसलाहरू अघि हामीले रेडी गरेको मसलाहरू फ्राई गर्नुपर्ने हुन्छ। मसलाको पनि कच्चापन दूर निकाल्नुपर्ने हुन्छ। अब हामीले अघि काटेर राखेको अदुवा र लसुनलाई यस मजासँग फ्राई गर्छौँ। यसको काँचोपन जति सबै निस्किने गरी एकदमै पाक्ने गरी हामीले यसलाई फ्राई गर्छौँ। ल हेर्नुहोस् त, यतिको भयो हाम्रो अदुवा र लसुन पनि पाकिसकेको छ साथीहरू। अब अदुवा लसुन पाकिसकेपछि अघि हामीले मसलाहरू रेडी बनाएको थियौँ नि, त्यो मिक्सरमा पिनेर यस्तो भएको छ। अब यो मसलालाई पनि हामीले यहाँ राख्छौँ। काश्मीरी खुर्सानीको पेस्ट राख्छौँ, किनकि यो कलरको लागि एकदमै राम्रो हुन्छ। यसलाई मैले यहाँ राखेको छु। अब यसपछि हामीले तिल, सेसेमे सिड पनि राख्छौँ। तिल पनि अचारको लागि एकदमै राम्रो हुन्छ। अब यो सबै चिज राखेर हामीले यसलाई मजासँग पकाउँछौँ। अब हेर्नुहोस् त, यसलाई एकदमै राम्रोसँग मसलाहरूको कच्चापन जति हट्ने गरी हामीले पकाउनु पर्ने हुन्छ। थोरै फुड कलर पनि राख्छौँ यो अचारलाई, यो कलर, यस अचारको कलर राम्रो आओस् भनेर। अनि यो सबै चिजहरूलाई राम्रोसँग नबिग्रियोस्, यो चिकन नबिग्रियोस् भनेर, अचार नबिग्रियोस् भनेर एकदमै छुटाउन नहुने चाहिँ भिनेगरको रस, किनकि हामीले धेरै टाइमको लागि स्टोर गर्न पनि सक्छौँ, त्यसैले मिल्छ नि यो भिनेगर राखेपछि बिग्रिँदैन। हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। भिनेगर राख्यो भने चाहिँ हाम्रो अचार बिग्रिँदैन, हाम्रो यो कलर, अचारको कलर पनि एकदम राम्रो छुट्छ। हेर्नुहोस् त मसलाहरूमा कलर कस्तो राम्रो आयो। अब सबै मसलाहरू पाकिसक्यो। लास्टमा हामीले थोरै नुन राख्छौँ। अनि नुन पहिला पनि हामीले फ्राई गर्ने बेलामा पनि राखेको छौँ नि त अचारमा, त्यसैले हामीले थोरै मात्रै नुन राख्छौँ है। अब यो सबै रेडी भइसकेपछि अघि फ्राई गरेर राखेको चिकन पनि हामीले यसमा राखेर अब मजासँग चिकनमा भित्रभित्र मसला जाने गरी हामी यसलाई अब यो मसलाहरूमा मोल्छौँ। अब एकदमै चलाउँछौँ, चलाई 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 अब भित्रैसम्म मसला जाओस् भनेर हामीले यसमा मोली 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 गरेर हामीले पकाउँछौँ है साथीहरू। अब हामीले यसलाई पकाउँछौँ। अब यो टाइममा आएपछि हामीले ग्यासलाई बिल्कुलै सानो बनाएर एकदमै सानो ग्यासमा हामीले यसलाई एकदमै मसलाहरू भित्रसम्म जाओस् भनेर पकाउन छोड्नुपर्ने हुन्छ साथीहरू। यो एकदमै मिठो एकदमै टेस्टी हुन्छ। हजुरहरू पनि बनाएर खाने ट्राई गर्नुहोला। यसमा विशेष गरेर ध्यान दिने भनेको यसमा चिसोपन नरहोस् भनेर हो। मसलाहरू पनि एकदम राम्रोसँग पकाउनु पर्ने हुन्छ। अदुवा लसुन राम्रोसँग पकाउनु पर्ने हुन्छ। अनि हामीले यसमा यो भिनेगरहरू पनि एकदम राम्रोसँग राख्नुपर्ने हुन्छ, किनकि बिग्रिँदैन होइन। यसरी एकदमै सुक्खा तरिकाले हामी बनाउनु होला। ल हाम्रो चिकनको अचार रेडी भयो। मैले चाहिँ बोलमा निकालिसकेको छु, हजुरहरूको लागि रेडी भएको छ। हजुरहरूले पनि यो भिडियो हेरेर एकदमै इन्जोय गर्दै खाना खानुहोला। यो चिकनको अचारसँग चाहिँ एकदमै खाना रुच्छ, एकदमै मिठो हुन्छ। हजुरहरूले यसमा पिरो चाहिँ एकदम आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ अलिकति पिरो बेसी राखेको छु यसमा। एकदमै एकदमै एकदम मिठो हुन्छ, किनकि हामीले टिमुर मरिच राख्दाखेरि त्यसैबाट पनि पिरो निस्किन्छ। ल साथीहरू, अचार हजुरहरूको लागि अचार रेडी भयो है। अब हामीले यसलाई सेलाउन सकिसक्यो, एकदम मजासँग सेलाउनु पर्ने हुन्छ। सेलाइसकेपछि हामीले यसलाई यसरी हामीले सिसाको भाँडोमा स्टोर गर्नुपर्ने हुन्छ। हामीले सिसाको भाँडोमा स्टोर गरेर राखिसकेपछि यसलाई यो के पनि हुँदैन। अचार चाहिँ सकेसम्म सिसाकै भाँडामा स्टोर गरेर राख्नु होला है।
अनि यो सिसाको भाँडा पनि हामीले जामहरू किनेर लिएर आएको, यस्तो चिजहरूको हनीहरू लिएर आएको सिसाको भाँडोहरूमा चाहिँ हामीले राख्न सक्छौँ। अर्कै सिसाको भाँडो किनेर ल्याउनु पनि पर्दैन साथीहरू। ल हेर्नुहोस् त, हजुरहरूको लागि अचार रेडी गरेर छोड्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला है साथीहरू भन्दै सम्पूर्ण मेरो वाइटी फ्यामिलीलाई धेरै धेरै माया अनि धन्यवाद भन्दै अनि अर्को भिडियोमा भेट्ने बाचासहित आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हजुरहरू भिडियो हेरेर इन्जोय गर्नुहोला। यसरी नै हजुरहरू घरमा यो अचारको रेसिपी बनाएर खानुहोला भन्दै बिदा भएँ है। Bye bye.